तपाईँले यो गर्नुभयो भने डोटी, अछाम, बझाङ, बाजुरा, हुम्ला लगायतका जनताले तपाईँलाई यो जीवनमा कहिले बिर्सिँदैनन्। त्यति दुःख दिएको छ क्या देउवाले त्यहाँ हामीलाई। त्यो बाटो खोल्दै नखोले आफ्नो मार्केट सुक्छ भनेर यताको जनता यो बाटो हिँड्छ नि त जम्मै।
यहाँबाट सट्ट उक्लिने बाटो हो कि हजुर।
ल त यसको यही गरिसकेको छ।
अहिले चाहिँ यो डोटीलाई त दुईचोटि चाहिँ
अहिले बन्द।
दुईचोटि डोटी झर्नुपर्छ हामीले, डोटी अनि देउवाको जिल्ला जानु पर्यो,
यहाँबाट
जिल्ला फेरि डोटी।
त्यहाँपछि फेरि डोटी आउनु पर्यो, फेरि चाहिँ अछाम आउनु पर्यो।
अझ फेरि
अब न डोटी सोटी केही नछोएर डोटीबाट सिधा अछाम पुग्छौँ हामी एकैचोटि, सेतीको किनारै किनारा।
ल ठिक छ, यो
ल यसलाई अगाडि बढाउनु है।
40 किलोमिटर हो यो गर्नु।
नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 44 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको 1000, त्यहाँ मनोमानी हुन्छ, पिच भयो भने त एउटा बन्छ नि त।
हेर्नु न, त्यो सडक प्रदेशले लियो के, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्न मिलेन नि त।
खोज्नु पऱ्यो तपाईँहरूले, हामीलाई रोड चाहियो। अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भन्ने।
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर। त्यसको सिस्टम के छ भने प्रदेशको क्याबिनेटले यो सडक चाहिँ सङ्घले हेर्ने भन्नुपर्छ, अनि यो क्याबिनेटले अब सङ्घले हेर्ने भनेपछि अनि हेर्न पाइन्छ।
त्यो मुख्यमन्त्रीको सबै त्यहीकै कम्पनी हो, उहाँको कम्पनी हो रे त्यो होइन। त्यो यो मुख्यतया ठुलो त्यो 44 किलोमिटरवाला, त्यसैकै कारणले गर्दाखेरि अहिले हाम्रो जिल्लाको मान्छेहरू कर्णाली करिडोरको यात्रा गर्न बाध्य छन्, सुदूरपश्चिमबाट यात्रै गर्दैनन् माथिल्लो 4 पालिकाका मान्छेहरू। कि त अब भयो भने नि भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रिय सचिव नै बन्नुभयो होला अहिले, कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुने पनि अलिक दुःख चाहिँ नमान्नु, सिधा कुरा क्लियर कुरा। 4 वर्ष अगाडि म घर जाँदाखेरि पनि त्यो आधा किलोमिटर जति पिच भएको थियो, ठेक्का पाएको 2019मै। त्यो कतिचोटि थपियो, त्यो जयदेवी एसएस निर्माण सेवा भन्ने रहेछ यो होइन। यो सडक नै पिच हुँदैनन् क्या, सडक नै पिच हुँदैनन्, त्यो पैसा लिएर कहाँ जान्छन्, के हुन्छ अब यहाँ भन्नु पऱ्यो, यहाँ कसले भन्ने हो भनिदिनु पऱ्यो, हामीलाई भनिदिने हो कि त्यो ठेकेदारलाई फोन गरिदिने हो कि। अब यहाँ सबै हेरिराख्नु भएको छ यहाँ साथीहरूले होइन, हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तीन तीनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। त्यो पहिला पुल थियो नर्मल पुल, त्यो ठेकेदारले फाल्यो, अनि त्यो पुल फालेर त्यो मान्छे बेपत्ता भयो। ठेका छ त्यसको, टेन्डर परेको छ अरे होइन, पैसा हालिदियो के छ त्यो बुझ्दैन म। त्यो सरकारले चुनाव घोषणा गरेको छ। म चाहिँ बाजुराको मान्छे, बाजुरामा चाहिँ मेरो सदरमुकाम मार्तडी हो, मार्तडीदेखि माथि अरू 4 पालिका छन्। अहिले भोटर कार्ड बनाउन आउन 44 किलोमिटर यात्रा गर्न 1000 तिर्नुपर्छ र त्यो 7-8 घन्टा दिनभरि हिँड्नुपर्छ। त्यो छ हाम्रो मार्तडी कोल्टी जुन सडक खण्ड छ, त्यो पहिल्यै कालोपत्रे गरिसक्नुपर्ने भन्ने थियो, अहिलेसम्म भएको पनि छैन। अनि पिएस बानिया निर्माण सेवा नामको छ एउटा, यो चाहिँ मैले सुन्नमा आएअनुसार चाहिँ यो बागमती प्रदेशको मुख्यमन्त्री इन्द्र बानिया हुनुहुन्थ्यो, अहिले मेरो संलग्नता छैन उहाँले भन्नुहुन्छ। अब जनताको मन्त्री पनि यहाँ हुनुहुन्छ, उहाँलाई हामी ध्यानाकर्षण गराउन आएको। अनि यत्रो वर्ष हुँदासम्म यो किन पिच भएन, यो पटक पटक यसको म्याद कसरी थपियो? हाम्रो जिल्लाका आमाहरू बाटोमा सुत्केरी हुन्छन्, एम्बुलेन्स छैन होइन, त्यो चल्दैन त्यो बाटोमा, अनि 6 महिना त्यो बन्द हुन्छ पूर्णतया। त्यसकारण अब यो के हो कस्तो हो, हामीले किन हाम्रो सडक अहिलेसम्म पिच पाएनौँ? हाम्रो जिल्लाको जनताहरूलाई कि यत्तिकै ठेका दिइदिने अनि के भन्छन् त्यो बजेट हालिदिने अनि त्यो लिएर अब अहिले म त पहिलोचोटि आएको छु सिंहदरबार पनि यसरी आफ्नो मागपत्र लिएर, पहिला हामीलाई आउन पनि दिन्न थियो, उता माइतीघर मण्डलामै कुट्थे पहिलाको सरकारले, कि हामीलाई सन्तुष्ट बनाइदिनु पर्यो होइन। अब यहाँ सचिवजीहरू को को अब को हुन्छ यहाँभित्र म त त्यति जानकारी छैन, आउन पनि आउँदैन यहाँभित्र कुरा मलाई। त्यसकारण यो भएको हुनाले यो मैले यहाँ पहिला चाहिँ यसरी यहाँ हस्तान्तरण गरेँ, अनि यसपछि चाहिँ यो होला।
यसरी
यो त नर्मल कुरा छ यहाँ, अब अरू पनि छन् यहाँ, अरू पनि छन् सबैका। एउटा त्यो। अब अर्को यो हाम्रै अझ त्यहाँको सडककै कुरा छ, सेरा आटिचौर थामलेक सडक भन्ने छ। त्यो 4 वर्ष अगाडि म घर जाँदाखेरि पनि त्यो आधा किलोमिटर जति पिच भएको थियो, ठेक्का पाएको 2019मै। त्यो कतिचोटि थपियो, त्यो जयदेवी एसएस निर्माण सेवा भन्ने रहेछ यो होइन। यो सडक नै पिच हुँदैनन् क्या, सडक नै पिच हुँदैनन्, त्यो पैसा लिएर कहाँ जान्छन्, के हुन्छ अब यहाँ भन्नु पऱ्यो, यहाँ कसले भन्ने हो भनिदिनु पऱ्यो, हामीलाई भनिदिने हो कि त्यो ठेकेदारलाई फोन गरिदिने हो कि।
अब यहाँ सबै हेरिराख्नु भएको छ यहाँ साथीहरूले होइन, हाम्रो जिल्लाका जनताले पनि हेरिरहेका छन्, त्यहाँका 1,50,000 जनताले हेर्नेछन् यो भिडियो। यहाँ सबै हाम्रो 9वटा पालिका छ, पालिकाको दुई दुई तीन तीनजना जेनजी प्रतिनिधिहरू पनि यहाँ हुनुहुन्छ। भनिदिनुहोस्, अहिले हाम्रो मन्त्री आउनु भएको छ, जनताको मन्त्री, जनताको काम गर्ने मन्त्री आउनु भएको छ, गएर यो चाहिँ बुझाइदिनुहोस् भन्ने छ होइन। अब यो चाहिँ भएको हुनाले यो दुईवटा सडकको छ, यो सम्बन्धी कुरा गरेँ, अरू पुलको छ यसपछि,
यति हो।
पहिला सडकको अनि पुलको,
पुलको पनि ल्याउनु न, अनि त्यसपछि कुरा गर्नु।
पुलकै पनि त्यसो भए सबै हजुरकै हो भने। अब यो बडीमालिका नगरपालिका स्थित बाउली खोला पुल निर्माण भन्ने छ।
अच्छा, तपाईँले भन्नु
त्यहाँदेखि उता आटीचौड हुँदै तपाईँको उहाँ जान्छ, यो कहाँ जान्छ भन्दाखेरि खप्तड जान्छ अनि गौमूल जान्छ। त्यो पुल फाल्यो, त्यो पहिला पुल थियो नर्मल पुल, त्यो ठेकेदारले फाल्यो अनि त्यो पुल फालेर त्यो मान्छे बेपत्ता भयो। ठेका छ त्यसको, टेन्डर परेको छ अरे होइन, पैसा हालिदिए के छ त्यो बुझ्दैन म, त्यो ठेका लागिसकेको छ अरे। गत उसमा चाहिँ सशस्त्र प्रहरीले काठको पुल हाल्यो, त्यसमा ऊ पुल पहिला जुन पुल थियो त्यसलाई फालिदियो, बनाउँछु भनेर अर्को पिच गर्छु भनेर त्यो सानो काठको हालेर त्यो बगाएको बगाइ छ। यो पनि भयो,
कुन ठाउँको रे ठेकदारको?
यहीँ लेखेको छ नाम। अब अर्को छ हाम्रो बडीमालिकालाई जोड्छ बल्दे रिन्ते खोला पुल भन्ने छ ठुलो होइन, त्यो पनि बनेको छैन। निर्माण व्यवसायी एमकेबिसीजेबी एमसिजेबी एआरओ भन्ने छ, यो यसले नि काम राम्रोसँग गरेको छैन। हाम्रा यस्तरी अलपत्र पारिदिएका छन्। अनि अर्को यहाँ पटक पटक पुराना सबै आए, नेता आए, मन्त्री आए, हाम्रा माननीय आए, 3 देखि 4 वर्षसम्म एउटा बेली ब्रिजको छेउमा अर्को पुल बन्यो, त्यसलाई माथि दानसाङ्गुमा सारिदिनुहोस् भन्यो। यो वर्ष त्यसको कति हो, यो 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोड 26 लाखको बजेट परेछ अरे बेली ब्रिज सार्न। त्यो बेली ब्रिज एक ठाउँबाट अर्को ठाउँमा लिनुपर्ने, अर्को ठाउँमा उही यही मार्तडी कोल्टी अन्तर्गत माथि दानसाङ्गुमा राख्ने हो। यो बेली ब्रिज भयो भने इभरग्रिन हुन्छ। ठेक्का पाएको छ, पुल त्यहाँ छ, बेली ब्रिज उठाएर एक ठाउँमा लिनुपर्ने, त्यो पनि नलिदिएर यत्तिकै छ। यही हो हाम्रो जिल्लाको हजुरको मन्त्रालयलाई हुने
यति हो।
हजुर यति हो, अरू त मागपत्र मात्रै हो, यो पछि भन्नुपर्ने। अब यो एउटा म भनिहालेँ, यो क्लियर भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो, हजुरले नि भनिदिनु पऱ्यो। अब कि काम हुन्छ भने हुन्छ भन्नु पऱ्यो, होइन भने त्यो हाम्रो साथीहरू यहाँ आउनु भएको छ, त्यो मुख्यमन्त्रीको सबै त्यहीकै कम्पनी हो, उहाँको कम्पनी हो अरे त्यो होइन, त्यो यो मुख्यतया ठुलो त्यो 44 किलोमिटरवाला, त्यसैकै कारणले गर्दाखेरि अहिले हाम्रो जिल्लाको मान्छेहरू कर्णाली करिडोरको यात्रा गर्न बाध्य छन्, सुदूरपश्चिमबाट यात्रै गर्दैनन् माथिल्लो 4 पालिकाका मान्छेहरू। कि त अब भयो भने नि भयो भन्नु पऱ्यो, अब नहुने हो भन्यो भने चाहिँ मुख्यमन्त्रीलाई कारवाही गर्न युवाहरू रेडी भएर बसेका छन् यहाँ, त्यसको सामान जफत हुन्छ जिल्लामा। अब हामी त्यो अभियान चलाउँछौँ। जनताको मन्त्री पनि यहाँ, जनताको मन्त्रीको जनताको प्रिय सचिव नै बन्नुभयो होला अहिले, कुरा सुनिदिनुहुन्छ होला तपाईँहरू, पहिला नसुने पनि, अलिक दुःख चाहिँ नमान्नु, सिधा कुरा क्लियर कुरा
माननीय मन्त्रीज्यू, उपस्थित सम्पूर्ण साथीहरू, यी समस्याहरूसँग अब व्यक्तिगत रूपमा म परिचित छु, किनभनेदेखि पहिला हामीले के भन्छ साँफे मार्तडी बाटो पनि सुरु गरेको, त्यहाँ फेरि म सडक विभागको महानिर्देशक हुँदाखेरि त्यो ओमकोटमा पहिरो
हाम्रै हो त्यो
गएर धेरै समस्या भएको थियो। म त्यहाँ पुगेको छु, त्यो पहिरो जाँदाखेरि पनि, त्यसपछि पनि पुगेको छु। त्यो भए हुनाले त्यो भूगोल मलाई राम्रोसँग थाहा छ। अहिले यहाँहरूको मागमा परेको विशेष गरी मार्तडी कोल्टी सडक जुन वाणिज्य निर्माण सेवाले गरेको छ, मार्तडी कोल्टी सडक चाहिँ त्यो सुदूरपश्चिम प्रदेशबाट ठेका लागेको, त्यसै हुनाले त्यो यो सङ्घीय सरकारसँग त्यसको सम्बन्ध हुँदैन। उनीहरूले नै त्यो ठेका तोड्ने के गर्ने उहाँहरूले नै गर्नुपर्ने हुन्छ। यो मन्त्रालय अन्तर्गत ठेका भएको होइन। अनि र त्यहाँ चाहिँ एउटा पुल बन्नुपर्ने, त्यो पनि प्रदेश सरकारको, तर पुल भएन भनेपछि गत वर्ष चाहिँ हामीले प्रयास गरेर यो वर्षको बजेटमा हामीले पुल बनाउनलाई बुढी गङ्गाको पुल बुढी नन्दामा ल्याएर बनाउनलाई हामीले बजेटको व्यवस्था गरेका छौँ।
सार्ने हो।
अहिले यहाँले भन्दा भन्दै मैले हाम्रो उपमहानिर्देशकलाई फोन गरेँ, त्यो के भइरहेछ भन्दाखेरि उहाँहरूले एस्टिमेटहरू गरेर सबै ठिकठाक भएको छ, अब हामी ठेका निकाल्छौँ। त्यो पुल चाहिँ बुढी गङ्गाबाट लगेर अर्को पक्की पुल त्यहाँ छ, ढिलो गरिदियो, त्यसैले प्रदेशले ढिलो गरिदियो, सङ्घले के गर्न सक्नुहुन्छ भनेपछि हामी एउटा पुल त्यो भेगमा भएको बेली ब्रिज सारेर त्यो बाटो चालु गर्न सक्छौँ भनेर यो वर्षको बजेटमा हालेका छौँ। त्यसको ठेक्का हुन्छ र बेली ब्रिज चाहिँ धेरै समय लाग्दैन, 3-4 महिनाभित्रमा त्यो बन्छ। त्यसो भएपछि आउँदो बर्खा अगाडि हामी त्यो बाटो चालु गर्न सक्छौँ। अरू यहाँ धेरै जसो अब अलिअलि कन्फ्युजन कस्तो छ भने सडक भनेपछि चाहिँ त्यो यही मन्त्रालय या सडक विभागै हो कि भन्ने धेरैजनालाई त्यो पर्छ, तर सडक हेर्ने निकायहरू थुप्रै छन् क्या, प्रदेश छ, फेरि यो डोली डारे अन्तर्गत पनि छ, यो पूर्वाधार कार्यालयले गर्ने भनेर। हाम्रो सडक विभागले गर्ने चाहिँ त्यहाँ बेली ब्रिज गर्ने हो, त्यो काम हुन्छ यो मन्त्रालय अन्तर्गत।
अरू दुईटा।
अर्को यो पुल मैले यहाँले बडी मालिकाको पुल पनि हाम्रो सडक विभागको अन्तर्गत भए जस्तो लागेन, मैले त्यो भेरिफाई गर्नुपर्ने हुन्छ। अब यहाँ ठ्याक्क सडक विभागको डिजी साहब हुनुहुन्न, त्यो चाहिँ कहाँको रहेछ त्यो हामी हेर्छौँ। इनकेस हाम्रो अन्तर्गत हो भने हामीले एउटा अहिले अभियान नै चलाएको छौँ कि काम गर नभए ठेक्का तोड्ने। यो मात्रै होइन, निकै ठुल्ठुला ठेक्का हामीले तोड्ने सुरु गरिसकेका छौँ।
त्यहाँ रिन्ते खोला पुल र त्यो बुढीगङ्गासँग जोड्ने हो, अर्को बाउली खोला पुल छ, यो दुइटै।
ती पुलहरू पनि बुझेँ, यो अब यो डोली अन्तर्गत हो कि सहरी विकास मन्त्रालयको डोली अन्तर्गत हो कि प्रदेश अन्तर्गत हो कि हाम्रो अन्तर्गत हो हेर्नुपर्छ। डोली नै अन्तर्गत रहेछ भने पनि मन्त्रीज्यू एउटै हुनुहुन्छ, हामीले काम नगर्ने कन्ट्र्याक्टरहरूको थुप्रै ठेक्का दिनका दिन तोडिरहेको यहाँहरूलाई पनि थाहा छ। या ऊ रिकभरी प्लानसहित बनाउनलाई आउनु पर्यो या ठेक्का तोडिन्छ, तर हाम्रो हो कि होइन चाहिँ भेरिफाई गर्न दिनु पर्यो। अहिलेलाई मेरो त्यति नै। र त्यो एकदमै महत्त्वपूर्ण छ हजुर। त्यो रोड चाहिँ इनकेस प्रदेशले नगर्ने हो भने, यस्तै गरिरहने हो भने त्यसलाई सङ्घ अन्तर्गत ल्याएर त्यो 44 किलोमिटर छ,
होइन, त्यो तपाईँले अब त्यो प्रदेश
44 किलोमिटर छ, तर त्यसले यति राम्रो भनौँ न क्वालिटीदेखि एकदमै छोटो हुने।
हो,
अहिले त्यो सडक नचालु हुँदाखेरि मान्छे ल भनौँ न तराई आउँदा काठमाडौँ आउँदा यति घुमेर आउनुपर्छ। त्यो हुने बित्तिकै यहाँ अब कर्णाली कोरिडोर पनि हामीले पिच क्वालिटीदेखि तल पिच निकाल्दैछौँ, अनि ऊ सुर्खेत निस्किन्छ, सट्टै आइहाल्छ। त्यो बाटो चाहिँ एउटा महत्त्वपूर्ण
अर्को होइन, हाम्रो त के हो भने सदरमुकामसँग जोड्ने मेन हो नि त। 4वटा पालिका छ हाम्रो तल, हाम्रो 5वटा पालिका छ तल्लो बेल्टमा, माथिल्लो चाहिँ जुन चाहिँ हुम्ला र मुगु कालीकोटसँग जोडिएका 4वटा छन्।
सदरमुकामसँगको
अब नागरिकता बनाउन आउँदाखेरि 10-15 हजार खर्च गरेर आउनुपर्ने कन्डिसन भयो क्या। त्यो रोडले गर्दा 8-9 घन्टा आउन लाग्यो, जम्मा 44 किलोमिटर होइन, कच्ची बाटोले गर्दाखेरि भाडा छ त्यसको हजार, त्यहाँ मनोमानी हुन्छ, पिच भयो भने त एउटा बन्छ नि त।
हेर्नु न, त्यो सडक प्रदेशले लियो क्या, प्रदेशले लिएर काम गरिरहेको ठाउँमा त सङ्घले गर्न मिलेन नि त।
खोज्नु पऱ्यो तपाईँहरूले, हामीलाई रोड चाहियो, अब त्यो प्रदेशले लिन्छ कि अब सङ्घले लिन्छ भने।
अब प्रदेशले निर्णय गरेर पठाइदिन सक्छ सङ्घमा, अब तपाईँहरू हेर्नुहोस् भनेर। त्यसो सिस्टम के छ भने प्रदेशको क्याबिनेटले यो सडक चाहिँ सङ्घले हेर्ने भन्नुपर्छ, अनि यो क्याबिनेटले अब सङ्घले हेर्ने भनेपछि अनि हेर्न पाइन्छ, सङ्घको लिस्टमा चढ्छ।
त्यही त, अब हामीलाई चाहिँ त्यो उसले पैसा पाइसकेको छ, उसको ठेक्का लागिसकेको छ, हाम्रो जनतालाई मेरो मान्छेहरूलाई चाहिँ त्यहाँ के हुनु पऱ्यो भने बाटो चाहियो, पिच चाहियो।
त्यही त, त्यो भन्ने ठाउँ चाहिँ सुदुरपश्चिम प्रदेश सरकार भयो क्या, ठेक्का उसले लगाएको छ अनि हामीले त केही गर्न सक्दैनौँ नि त।
ल
मन्त्रीज्यूले त थ्रेट दिन मिल्थ्यो होला नि त यो कुरामा, केही न मन्त्रीज्यूले त
हजुर,
दबाब दिन चाहिँ।
थ्रेट दिन मिल्थ्यो नि त।
उहाँ के प्रदेश सरकारलाई भन्न हामीले के हो यस्तो, हाम्रो मान्छेहरू हामी कहाँ आउनुहुन्छ, तपाईँहरू किन गर्नु भएन यस्तो मात्रै भन्नु, तर कन्ट्र्याक्टरलाई कारवाही गर्ने त्यो गर्ने भन्ने त हामीसँग सम्झौता भएको छैन।
सर सङ्घले यस्तो सङ्घले पनि चाहिँ हेर्छ होला नि त सर, सङ्घले पनि त हेर्छ होला नि त।
सङ्घले हेर्दैन, सङ्घले त्यो ठेक्का प्रदेशकै हो।
ठिक छ, त्यो बेली ब्रिज चाहिँ सारिदिनु त होइन।
बेली सार छ
अर्को अब यो अब मन्त्रीजी यहाँ हुनुहुन्छ, अब को सडकको हाकिम के हुन्छ हामीलाई त त्यति पनि थाहा छैन। हामी योभन्दा अगाडि राजनीतिक रूपमा धेरै शब्दहरू होइन नजान्ने, यहाँ नआउने हुनाले, त्यसकारण त्यो साह्रै हामीले दुःख भोगेको हुनाले होइन, जोडिन पनि गाह्रो, आउन पनि गाह्रो, नागरिकता बनाउनै गाह्रो। अहिले त्यो 4वटा पालिकाका जेनजीहरू चाहिँ भोटर कार्ड बनाउन यता यता आउनुपर्ने जिल्ला सदरमुकाममा आउनै मानिरहेका छैनन्। धेरै कज छ क्या, कारण छ क्या। पुरानो सत्ताले जे जे चाहिँ अनियमितता गरेको छ हामी चाहिँ त्यो टलरेन्स अब सहँदैनौँ होइन भनेर चाहिँ हामी आएको हो। अब त्यो ठेका लागिसकेको कुरा अब कसरी पिच हुन्छ अब भनिदिनु पऱ्यो। अब कसरी पिच हुने अब होइन, के हो, कहाँ जाने, जाने ठाउँ पनि छैन। यहाँ आइसक्यौँ केन्द्रीय मन्त्रालयमा हामी त। अब हामीले त त्यहाँ के भन्ने हाम्रो त्यहाँको मान्छेलाई चाहिँ गयौँ हामी कुलमान घिसिङसँग गयौँ, खै केही पनि भएन, अब कहाँ परदेशको रहेछ भन्न त मिलेन होइन।
मिलेन।
मान्छेले त हेरिरहेका छन् नि, तल देशका 77 जिल्लाका जनताले हेरिरहेका छन् क्या।
हो हो।
के गर्न सकिन्छ?
ल सुरु गरौँ म।
हुन्छ हुन्छ।
हजुर गर्नुहोस्। हजुर
ल धन्यवाद सचिवज्यू, पत्रकार साथीहरू, बाजुरा होइन
हो
हजुर।
सबै साथीहरू, बाजुराका सबै साथीहरू, हेमराजजी लगायत सबैलाई नमस्कार।
बाजुरा।
यो जुन तपाईँहरूले आज यो बाजुराको विषयमा सडक र पुलको विषयमा तपाईँहरूले जुन माग राख्नु भएको छ, यो एकदमै जेन्युन माग हो। अब विगत लामो समयदेखि धेरै कन्ट्र्याक्टहरू, धेरै ठेक्काहरू गरेर करिब करिब 15 वर्षसम्म 20 वर्षसम्म पनि ठेक्का चाहिँ गरेर काम सम्पन्न नगर्ने, ठेक्का पनि नतोडिने अवस्था चाहिँ रहनु हुँदैन भनेर अहिले प्राय ठेक्काहरू हामीले तोड्दैछौँ। करिब करिब 200 सडकमा मात्रै 250वटा जति ठेक्का हामी तोड्ने प्रक्रियामा छौँ। धेरै नै लामो समयसम्म ठेक्काहरू राख्ने र जनतालाई पनि दुःख प्लस चाहिँ राष्ट्रको चाहिँ एउटा समृद्धिको, रोजगारीको विषय, यी सबै विषयमा यसले ठुलो चाहिँ हानि पुर्याएको छ। हामी यसमा गम्भीर छौँ सबै क्षेत्रमा। यो तिनवटा मन्त्रालय अन्तर्गतको यो भौतिक मन्त्रालय, सहरी विकास, ऊर्जा, सिँचाइ, यी सबैमा हामीले ठुल्ठुला ठेक्काहरू कि सुरु गर, तत्काल चाहिँ काम अगाडि बढाऊ, नभए भने ठेक्का तोड्छौँ भनेर हामीले धेरै ठेक्का तोडेका पनि छौँ। तोड्न लाग्दाखेरि धेरै ठेक्काहरू अब सुचारू हुने चरणमा पनि छन्। अब अहिले राज्यले त्यत्रो पैसा लगानी गरेर बनाउन लागेको, बनाउने भनेर बजेट पारेको र कन्ट्र्याक्ट गरेको कन्ट्र्याक्टहरू चाहिँ ठेक्का व्यवस्थापन गर्ने व्यवसायीहरूले लामो समयसम्म काम नगर्दा राज्यलाई ठुलो हानि पुगेको छ। यो अवस्था रहनु हुँदैन। एकदमै बिलोमा कोट गर्ने र ठेक्काले नै काम नगर्ने र ठेक्का लिइसकेपछि वर्षौँसम्म हराउने यो प्रवृत्ति चाहिँ राष्ट्रको लागि नै घात हो। त्यो भएको हुनाले म सम्पूर्ण चाहिँ निर्माण व्यवसायी साथीहरूलाई पनि आफ्नो कन्ट्र्याक्टहरू समयभित्र सम्पन्न गर्न तत्काल अगाडि बढ्ने, नभई प्राय सबै ठेक्काहरू काम अगाडि नबढेको ठेक्काहरू हामी तोड्दै जान्छौँ। त्यो प्रक्रिया धेरै अगाडि बढेको छ। खरबौँको ठेक्काहरू हामीले तोड्ने प्रक्रियामा तोडिसकेका पनि छौँ, धेरै कन्ट्र्याक्टहरू यो चरणमा हामी अगाडि बढेका छौँ। अब जहाँसम्म यो बाजुराको विषय छ, अब एकदमै महत्त्वपूर्ण चाहिँ रोडहरू, ब्रिजहरू सम्पन्न नहुँदाखेरि जनताले पाएको दुःख र त्यहाँ त्यस क्षेत्रको समृद्धिको लागि, त्यस क्षेत्रको चाहिँ विकासको जुन पूर्वाधारहरू त्यो सम्पन्न नहुँदाखेरि त्यस क्षेत्रले भोग्नुपर्नेको समस्या ठुलो छ। अब यसलाई अब रोडको विषयमा प्रदेश सरकारले गरेको भन्ने अघि भर्खरै सचिवज्यूले भन्नुभयो। प्राय फिडर रोडहरू, जिल्लाका रोडहरू राजमार्ग बाहेक प्रदेश सरकारले नै गर्ने गरेको छ। धेरै रोडहरू प्रदेश सरकारबाट र स्थानीय निकायबाट पनि गर्ने गरेको छ। तर सडक भन्नासाथ सडक विभागले नै हेरेको भन्ने पब्लिकको पनि त्यो पर्सेप्सन चाहिँ छ। जहाँबाट हेरे पनि त्यो कन्ट्र्याक्टहरू चाहिँ समयमा सम्पन्न गर्नुपर्छ। त्यो सरकार नै हो, सङ्घ भए पनि प्रदेश भए पनि सरकार नै हो। सरकारले गर्नुपर्ने काम समयमा गर्नुपर्छ। प्रदेशबाट चाहिँ कन्ट्र्याक्ट लगाएको छ भने त्यो प्रदेशले पनि तत्काल त्यस्ता कन्ट्र्याक्टहरूलाई चाहिँ छिटो सुचारू गर्ने, चाहिँ कन्ट्र्याक्ट गर्दैन भने त्यसलाई तोड्ने काम तत्काल गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा हो। त्यस सम्बन्धमा प्रदेशलाई हामीले भन्नुपर्ने मेरो तर्फबाट चाहिँ प्रदेश सरकारलाई हामीले भन्ने कुरा हामी गर्छौँ नै। त्यो प्रदेश सरकार अन्तर्गतको विषय चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि समय समयमा चाहिँ मुख्यमन्त्रीहरूसँग छलफल हुँदाखेरि यस्ता विषयहरू पनि चाहिँ उठाउनुपर्छ भनेर हामीले भन्ने गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि यो विषयलाई हामीले उठाउनलाई र यो प्रदेश सरकारलाई चाहिँ यस विषयमा निर्देशन दिनलाई पनि हामी त्यो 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 हामी अगाडि बढाउँछौँ।
एउटा समिति पनि छ त्यसको।
र मेरो व्यक्तिगत तर्फबाट मन्त्रीको हैसियतले पनि प्रदेश सरकारलाई चाहिँ अनुरोध गर्ने र त्यहाँ भएका समस्यालाई समाधानको लागि प्रदेश सङ्घ सरकारले के गर्नुपर्ने हामी अगाडि बढाउँछौँ।
यदि प्रदेश सरकारबाट त्यो सम्पन्न हुन सक्दैन र भने हामी सङ्घ सरकार सङ्घको मातहत त्यो प्रोजेक्टलाई प्रदेश सरकारको सिफारिसमा यदि उहाँहरूले सङ्घले नै हेर्ने भन्नुहुन्छ भने पनि हामी त्यसलाई अगाडि बढाउन हामी तयार छौँ। तर सङ्घ र प्रदेश भनेर चाहिँ पूर्वाधार निर्माण नहुने काम चाहिँ हुनु हुँदैन। तपाईँहरूले एकचोटि प्रदेशमा पनि छलफल गर्नुहोस् कि चाहिँ यो रोड बन्नु पर्यो, स्थानीय प्रदेशबाटै बन्नु पर्यो, प्रदेश बन्दैन भने कन्ट्र्याक्ट तोड्नु पर्यो।
तपाईँले त्यो घर थ्रेटमा पऱ्यो भनेको म बुझ्छु होइन, के रहेछ त्यहाँ डी साहबलाई मैले फोन गर्दैछु। यो समुद्रटारको पुल चाहिँ के अवस्था छ अहिले यसो भन्नु त? हाम्रो अन्तर्गत पुल हो र सडक विभाग होइन जस्तो लाग्यो मलाई, त्यो सडक विभाग अन्तर्गत पुल होइन कि जस्तो लाग्यो, त्यस्तो कुरो देखेको छैन मैले।
त्यहाँ त पुल त धेरै छ त।
होइन, तपाईँहरूलाई पुल जहाँको भयो भने तपाईँहरूले एउटा ध्यान आकर्षण गर्नु ठाउँ त हो नि त, म अन्तिम निकाय त हो नि त।
होइन, मैले नोट गरिसकेँ,
ठिक छ, ठिक छ।
हजुर, तपाईँहरू खोल फाल्ने बेला चाहिँ नुवाकोट लाने, अरू बेला चाहिँ नगरेको हुन्छ, गर्न पनि हुने।
त्यहाँ मैले बुझ्न कोसिस गरिरहेको छु होइन।
नुवाकोटमा त धेरै पुल छ हो।
होइन ठिक छ, होइन मैले नोट गरेँ, यो नोट गरेँ, तर त्यहाँ धेरै पुल त बनिसकेको अवस्था छ होइन, जस्तो गल्छी बेत्रावतीमा सबै बने अहिले।
यो दुप्चेश्वर गाउँपालिकाको समुद्रटार भन्ने ठाउँको कुरा गर्दैछु सर।
म बोल्छु।
यो चाहिँ हेरिदिनुहोस्। अब यो
यो हेरिदिएँ, सेती राजमार्ग मैले नोट गरेँ हजुर।
यो गर्ने बित्तिकै सक्यो, त्यहाँ देउबाको
ल
ल ल ल
राज सधैँका निम्ति अन्त्य भयो।
ल
जानी जानी बाटो डडेलधुरा हाले हो क्या हाम्रो बाटो।
ल ल ल ठिक छ, मेरो नम्बर
यो बाजुराको चाहिँ एकदमै इम्पोर्टेन्ट पुल।
ल अब
ल ल धन्यवाद है।
एकजनाले गर्नुहोस् है तपाईँ।
एउटा हाम्रो जिल्लाको फोटो खिच्छौँ
ल म डायल गर्छु।
ल आउनुहोस्।
Group photo.